नेपाली कांग्रेसले आफन्त आसेपासेलाई मन्त्री पदमा पुर्याएर समावेशिता भौगोलिक रूपमा गराइने सहभागितालाई बिर्सिएको छ। योग्य र लामो समय योगदान गरेका पार्टी कार्यकर्ता छायामा पारिए। उति बेला कोइराला नेतृत्वलाई परिवारवाद, नातावाद र कृपावादमा लिप्त भएको आरोप लगाउने प्रतिपक्षी आज नेतृत्व लिएर संस्थापक हुँदा ती आफूले लगाएका आरोप मूल्याङ्कन गर्नु पर्दैन होला त? कांग्रेसका संस्थापक बीपी कोइरालाले आफ्नो जीवनमा आफ्नो विश्वासलाई मर्न नदिन कहिल्यै कसैसँग सम्झौता गरेनन्, जुन कुराले बीपीलाई संसारभरिका समाजवादीका बीचमा सधैँ अग्लो बनाइराख्यो। आज तिनकै नाममा व्यापार बाहेक कांग्रेसले बीपीलाई कुनै कोणबाट पनि सम्झिएको देखिन्न। वर्तमान नेतृत्व पंक्तिलाई एउटै डर छ, कतै बीपीको सच्चा अनुयायी हुँदा सत्ता, शक्ति र स्वार्थ हराएर जाने पो हो कि?
अहिले बङ्ग्याएको नै एकदमै विपरीत दिशामा गएको अवस्था छ। बीपीले जो चाहेको थियो अथवा बीपीले जो भन्नुभएको थियो आफ्नै शब्दमा उहाँले त्यो अन्तसम्म आफ्नो लाइफको लास्टतिर आउँदाखेरि उहाँले फिल गर्नुभयो कि यदि मैले इतिहास लेखे भए काङ्ग्रेसको एउटा नजरिया एउटा लेख्ने थिएँ, तर त्यो मैले लेख्न पाएन। अनि अब मेरो जो इथिकहरू थियो, मेरो सैद्धान्तिक मान्यता थियो अथवा मैले गरेका जो निर्णयहरू थिए तिनीहरूलाई बङ्ग्याएर मेरै साथीहरूले प्रस्तुत गर्नेछन्।
दर्जनौं कम्युनिस्ट पार्टी भएको नेपालमा माओवादी त्यो पार्टी हो जसले नेपाली कांग्रेससँग राजनीतिक असहमति मात्रै राखेन, बरु उसका कार्यकर्तालाई गाउँ गाउँमा तर्साउने, मार्ने काम समेत गर्यो। आज उसले माओवादीसँगै घाँटी जोडेको छ। बीपीको नाम लिनु एउटा पाटो होला, तर बीपीको पद र चापलाई सही अर्थमा पहिल्याउने हो भने कांग्रेस सत्ता र शक्तिको सङ्घर्षभन्दा धेरै टाढा पुग्छ। उसमा सत्ताभन्दा मुलुक र जनता अघि आउँछन्, प्रजातन्त्र अगाडि आउँछ। बीपी कोइरालाबाटै प्रशिक्षित वर्तमान सभापति शेरबहादुर देउवा जब जब उनले कांग्रेसको तर्फबाट सरकार वा पार्टीको नेतृत्व गरेका छन्, उनबाट केही ऐतिहासिक अक्षम्य गल्तीहरू भएका छन्।
म सोच्दै थिएँ कि त्यो आर्ट अफ स्टोन एज भन्छ एउटा, हामीले धेरैले पढेका छौँ। त्यो ढुङ्गे युगको चित्र भनेर हामीले भन्यौँ भने, कला भन्यौँ भने अधिकांश त जनावरको चित्र भेट्छौँ हामी। त्यो कहाँ किन त्यस्तो हुँदो रहेछ त भन्दा त्यो चाहिँ शिकार गरेर जीविका चलाउने युग थियो, ढुङ्गाका हात हतियारबाट। ऊ दिनभरि त्यो मानव घुम्ने, अनि जब शिकार भेट्दैन अथवा जन्तु भेट्दैन अनि उसले चित्र कोर्दो रहेछ ढुङ्गामा, ढुङ्गाकै अर्को हतियारले अर्को एउटा कमलो ढुङ्गामा चित्र कोर्दो रहेछ र उसको मिसन हुन्छ कि त्यो जनावर प्राप्त गर्ने, नपाउँदा चित्र कोर्ने हो। तर जब पाउन थाल्छ नि चित्र बिर्सन्छ, खान थाल्छ।
राजाको कुदेखि पार्टी विभाजनसम्म यही समयमा हुन पुग्यो। आज सायद माओवादीको सहकार्य कांग्रेसको चाहना भन्दा पनि नेतृत्वको लाभका पदपूर्तिको लोभको उपज हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।